हेलो हाम्रो सागर सर यार, के छ हौ? ल हाम्रो पहिलाको दोस्ती भेट भयो, के छ हौ?
अनि मैले त देखेको थियो काठमाडौँमा आउँदैछ यात्रा।
ल ल पछि भेटौँला नि। हुन्छ ल। हाम्रै साथीहरू भेट भइरहेको, हामीसँगै परेको नि त सागर। अनि उहाँको के दाइ हो क्या, ऊ नारायण भन्ने चाहिँ मैले फर्स्टमा भेटेको थिएँ। काम गर्दै हुनुहुन्थ्यो नि त, गाडीमा के लोड गर्दै हुनुहुन्थ्यो नि त। उहाँ चाहिँ जेठा, ऊ चाहिँ कान्छा नि त। खै ल हामीसँगै परेको साथीहरू भेट भइदिइरहेको क्या बाटोमा। त्यही छ, अब केही छैन। म पहिला एटिएममा जान्छु, एटिएममा पहिला पैसा निकाल्नु पऱ्यो नि त होइन। माका डक्स फेरि पानी पर्ला जस्तो आएर सल्लेरी आइपुगेँ म। सल्लेरी चाहिँ आइसकेँ। यो चाहिँ आवाडारा भन्ने ठाउँ हो, सल्लेरीको आवाडारा भन्ने ठाउँमा आइपुगेँ। ल सल्लेरी बजारतिर म छिर्दैछु है। अब सल्लेरी बजार हेरौँ गाइज। अब त्यहाँनिर माछापुच्छ्रेको एटिएममा जान्छु, अनि त्यसपछि फेरि पेट्रोल पम्पमा जान्छु म एकचोटि। यस्तो छ सल्लेरी बजार, हाम्रो सदरमुकाम। सदरमुकाम चाहिँ यही नै हो। सदरमुकामको बजार चाहिँ भनेपछि म माथि जानलाई चाहिँ मैले यहीँ राख्नुपर्ने त बाइक। अच्छा, सायद एटिएम त चल्नु पर्ने हो। माछापुच्छ्रेको एटिएम भित्र म अब छिरेछ। ओ नमस्ते आन्टी।
घर आएको पानीले झनै कुट्यो त,
धन्नै एक्लै कि
एक्लै हो। कता यतै राख्नु के हो, यता गाडी आउँछ कि आउँदैन?
साथी छैन क्या तपाईँको आज चाहिँ?
ल अब 5 बजी हामी हिँड्नेवाला छौँ। ल काका अहिले माथि भेटौँ ल। अनि चिनजानको मान्छे रहेछ, कहिलेदेखि अनि यतातिर हो? ए हो र। ल 5 बजेर 10 मिनट जाँदा हिँडेको छु, कति बजी पुग्दो रहेछ है त गाइज घरमा। यहाँदेखि सदरमुकामदेखिको ग्राभिलवालामा चाहिँ अब कुदाइ चाहिँ यस्तै हुने रहेछ। पहिले त लास्ट पानी पऱ्यो कि हिलो डह्रो हुन्थ्यो नि त, अनि अहिले चाहिँ अब हेरौँ के कस्तो हुन्छ गाइज। तर पानी नपरेको भए होइन, अनि यो उख्रेको भए मा कसम यस्तो दामी हुन्थ्यो नि। ओहो हिउँ त अनि के अरे हिउँ रे, पानी त अनि खतरा पऱ्यो त हौ। हो यो ढुङ्गा कस्तो दामी बनाएको रहेछ यार। ओके गाइज, अब यताको बाटो चाहिँ अब यस्तै यस्तै छ होइन। अब एकैचोटि माथि डाँडा पुगेपछि चाहिँ म रेकर्ड गर्छु है त। ओके अब पानी पनि पऱ्यो, अब लेन्समा खासै राम्रो पनि देखिएको छैन होला। हाम्रो घर जाने सबैभन्दा अग्लो डाँडा चाहिँ यही है, अब योभन्दा चाहिँ अग्लो डाँडा छैन। अनि यो अग्लो डाँडाबाट चाहिँ हामी अहिले चाहिँ म यो सिलगढी डाँडा नै भन्छ यसलाई, गाउँपालिका परिवार शहीद वार्षिक गाउँपालिका। अब चाहिँ म यहाँ आइसकेको छु होइन, एकदमै चिसो पनि छ, सबैभन्दा डाँडा यही हो। अब यहाँबाट चाहिँ अब हामी चाहिँ तल प्याचसँगले झर्छौँ। अनि अब कति बजी पुग्छु थाहा छैन है। अहिले चाहिँ अब बजिरहेछ, कति बजिरहेछ भन्दाखेरि यसो म घडी हेर्छु, 5:30 भयो। अब चाहिँ म यहाँबाट चाहिँ अब उज्यालो हुन्जेलसम्म खिच्छु होइन, अनि के कस्तो देखिन्छ त्यतिखेर थाहा होला। अब तलतिरको अब खाजा खाने ठाउँमा अब केही खिच्यो भने खिचिहालेँ, नभए नखिचेकै। आजको ब्लग चाहिँ राम्रोसँग इन्ड नहुन पनि सक्छ है। ल एकैछिन भेटौँ है। हाम्रो सोलुखुम्बु गाउँ जाने बाटो चाहिँ यही हो है, मेरो घर जाने बाटो चाहिँ। गाइज तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। माथि डाँडा आइ नपुगुन्जेलसम्म चाहिँ ग्राभेलै ग्राभेल हो होइन।
अनि त्यहाँदेखि यता चाहिँ यस्तो बाटो, तर बाटो बब्बाल छ, दामी छ। अब अलि हिलो भयो, खाल्टो खुल्टो भयो भनेदेखि अझ आउने हो होइन। बाटो बब्बाल छ, दामी छ, गजब पनि छ, सबै छ। आउनु होला। यदि फर्स्टदेखिको मेरो ब्लग हेरिराख्नु भएको छ भने पक्कै पनि थाहा छ सोलुखुम्बु जाने बाटो होइन, कहाँबाट जाने कसरी जाने भन्ने कुराहरू राम्रोसँगले तपाईँले देख्नुहुन्छ। मैले प्राय प्राय मैले खिचेर मैले राखेको छु, खिचेको छु, धेरै जस्तो नै छ। बबाल छ, रमाइलो छ, चिसो छ, अहिले हात थिराइरहेछ, गाह्रो छ जिन्दगीको गोरेटोमा। उज्यालो पनि भएदेखि दामी देखिन्थ्यो होला यार। अब हल्का लाइट अलिक मधुरो मधुरो भयो नि त, सो that कस्तो देखेको छ थाहा छैन। गाउँतिरको घर चाहिँ यस्तो हुन्छ गाइस, दामी देखिया छ, हरियाली चाहिँ हरियाली देखाएको छ पानी परेर होइन। फेरि अरू भन्ने कुरा त त्यस्तै हो। लास्टै हात दुख्यो अब चाहिँ, त्यही भएर नै समात्न ठिक ठिकै मन लागिरहेछ। अब चाहिँ लगभग आइपुग्न लागिसक्यो। यहाँ बाटो पनि जस ठिकै बनाएर रहेछ। ओ my God, यहाँनिर झर्नाको चाहिँ दामी। ओके, अब चाहिँ रात रात पनि पर्न लागिसक्यो है गाइज। अब गोप्रोमा के कस्तो देखेको छु थाहा छैन। अब गाउँतिरको यस्तै त हो। अब खोलै खोला खोला नाला, अलिकति फोटो नि खिच्यो, अलिक त्यही एउटा फुटेज लिन्छु भनेको चाहिँ मैले बिर्सिहालेको छु यार। कस्तो दामी झर्ना देखिएको छ क्या त्यहाँ। यो खोला झन् होइन खतरा यो हुन्छ अरे होइन पछि बर्खामा। अनि यो खोलाले पनि यहाँ रोक्ने सम्भावना धेरै हुन्छ बाटोलाई। पछि अब अलि दिन बसेपछि यिनीहरूको म फाल्टै फाल्टै म ब्लग बनाउने छु होइन गाइज। अब बिचमा यता आइयो भने आइएछ भने म यताको बारेमा स्पेसल म एउटा ब्लग चाहिँ म बनाउँछु नै होइन, किनकि मेरो चित्त बुझेकै छैन क्या। यति राम्रो राम्रो ठाउँहरू छ अनि त्यो देखाउनै पाएको छैन, अनि देखाउनु नपाइकन अनि यसरी अनि भएपछि रात परेपछि पानी परेपछि कसरी हुन्छ त होइन गाइज? पानी परेर लास्टै झ्याउ भयो नि त। तर मैले खिच्न चाहिँ खिचिरहेको छु होइन। अब उता उताको पारितिरको गाउँहरू हेरौँ न यार, कस्तो झिलिमिली कस्तो दामी देखाएको छ। एउटा फुटेज चाहिँ फाल्टै लिनु मन छ, तर अलिक पारिबाट म लिन्छु। ओके गाइज, म परबाट एउटा फुटेज लिन्छु अहिले। अहिलेलाई यस्तै हेरौँला है त। ऊ माखा डस स्याहार, यो रातो र यो सेतो हिलो चाहिँ एकदम डेन्जर हो क्या। यिनीहरूले चाहिँ भरे जस्तो चिप्लाउने काम मात्रै गर्छ। ल ल, कस्तो दामी देखिएको छ त ठाउँ, त्यो देखाउनु मन लाग्यो। यस्तो नाइटको फाल्टै हुन्छ नि त फिल, कतिको देखाएको छ है। टिल्ल हल्का बत्ती बलेको छ यतातिर, गाउँहरू दामी देखाएको छ क्या यता सबै। ओके ल है गाइस, अब चाहिँ गाउँ आइपुग्न लाग्यो, तर रात पर्यो। यो रातो माटोमा फेरि दामी चिप्लाइ हुन्छ नि फेरि, दिउँसो भएर डर लाग्थ्यो होला होइन। अब यो राति हो भने त अब देखिन अब कस्तो छ कस्तो छ बाटो घुराइन्छ, लड्यो भने फेरि उठिन्छ। No tension, no tension, no mention. हो को आयो मान्छेहरू यार, बुढाबुढी बोकेर यस्तो बाटोमा हिँड्न त म त गाह्रो लाग्नै सक्दिनँ होला मेरो बाइकमा चाहिँ होइन, किनकि मेरो बाइकमा अलिक अप्ठ्यारो हुन्छ नि त। अब चाहिँ हामी खास्ता भन्ने ठाउँ आइपुग्न चाहिँ धेरै टाइम चाहिँ लाग्दैन होइन। रात पऱ्यो, अब त्यही हो, भ्यू देखिएको छैन होला, अगाडि मात्रै देखेको होला होइन, माइन्ड नगर्नु होला। पहिला डुकमा आउँदाखेरि यो ठाउँमा लडेको याद आइरहेको छ मलाई, त्योबाट अलिक यताबाट चलाउनु पर्यो। यस्तो खतरा सिपले लडाएको थिएँ नि त म त्यहाँ, किनकि मलाई त्यहाँ डर लागेर हो। चक्का त नि दामी पाराले घुम्छ त, के हो यो पारा? मेरो बाइक त केही त भएन नि। खास्ता भन्ने ठाउँतिर चाहिँ आइपुग्यो होइन, तर लास्टै ठक्यो के बाइक।
ओ माका ल है त। हजुर ल त एकचोटि ल त एकैछिन है, यहाँ ढुङ्गा रहेछ। ल ल है, ल फेरि ल के भन्छ चढेर झन् स्लिप खाँदो रहेछ क्या। ल ल यो ढुङ्गामा स्लिप खान्छ यो, फेरि हुँदै हुन्छ यो। यहीँबाट धकेलेर गरौँ ल नि। ल ल हस् ल, thank you दाइ। यहाँबाट उता कस्तो छ हो? ल thank you है। आमा हो झनै मरेन माका डस छ बाटो त यार, बाटो त खतम रहेछ मा बस यार। हेट आमामा ल माकुरी हेट मेरी आमैने बल्ल बल्ल यार निकाल यार एक भल्टिङ लदिकन थेट हेट माका डस यार, त्यो बाटो त लास्ट खतम यार। हेट मा टोक्ने यार, त्यो बाटोले त लास्ट दुःख दिन्छ यार, बाइकलाई मात्र होइन गाडीलाई पनि त्यो दुःख दिन सक्छ यार। ल पानी परेकोले बिजोक यस्तो छ फेरि। आइया मासल यार, अब गरममा चाहिँ मालिस गर्छु म। यो पाराले त नहुने भयो नि त। ल हेरौँ त, हिलो मायाका डस होइन साला। त्यो गाडीको अगाडि म नआएको भए त लास्ट झुर पो हुन्थ्यो रहेछ यार। मेरी यहाँ मैले हेट। Thank you दाइले यार, हेल्प गरिदियो राति यार। मा डस, यदि त्यो दाइले हेल्प नगरेको भए त मलाई निकाल्न गाह्रो थियो यार। ओहो, अर्कै के हो बुढाहरूको। ओके, अहिले चाहिँ म रुममा आइसकेँ है। अनि एकदमै गाह्रो पिरो पनि भयो, लड्यो पनि दुई चार ठाउँ, दुई चार ठाउँ होइन एक ठाउँ लडेँ र पनि आइपुगेँ। अनि बिचतिरको चाहिँ मैले खिचेन किनकि अब रात परिसकेको थियो नि त, अनि त्यही भएर मैले बिचतिरको फुटेज मैले खिचिनँ। अब फेरि एक दिन म यहाँ फाल्टुमा ब्लग बनाउने छु होइन, सदरमुकामदेखिको यहाँसम्मको अब के कस्तो लाग्छ है। अहिले म चाहिँ घर आइसकेको छु, अनि भोलि सबै कुराहरू राम्रोसँगले देखाउला भन्दै आजको बिहानदेखिको बेलुकासम्म होइन, मतलब आजको ब्लग चाहिँ इन्ट्री गर्छु त। के भयो
के
पछिमा आउने बेलामा त्यो एउटा सुँगुर काट्नु लग्यो भने अरूलाई नदिकन राख्ने हो भन्दै थियो।
सुँगुर त ए सुँगुर खसी पालिरहेको होइन, त्यो लगिदिने मान्छे भए त लाँदा त हो नि।
ल आमा चाहिँ घरमा चाहिँ यसरी बसिरहेको रहेछ, पुरै मासु यस्तै
अघिको थुप्रो झुन्ड्याएको चाहिँ अनि झिक्याएको पहिले मान्छे आउँदा के जाति हुन्छ भनेर यति पो सुकाइरहेको छ दुई तिन धान।
सिकुटी। अनि।